नमस्कार। म एकदम इन्ट्रेस्टिङ यस्तो विषय आज तपाईहरुसँग पेश गर्दैछु। आज चैत 14 गते, भोलि चैत 15 गते राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन संघर्ष समिति त्यसले भोलि विशाल प्रदर्शनको तयारी गरेको छ। त्यसलाई पूर्ण रूपले साथ दिँदैछ राप्रपा, राप्रपा नेपाल, केशरबहादुर विष्टले नेतृत्व गरेको पार्टी लगायतका बुद्धिजीवीहरू, स्वतन्त्र नागरिक, हिन्दूवादी, विभिन्न संघ संस्था, युवा, यस्तो पंक्ति पुरापुर जो अहिलेको यथास्थितिको विपक्षमा छ, अहिले यथास्थितिबाट चिन्तित छ, परेशान छ, मार खाएको छ, ती पक्ष सडकमा जाँदैछन्। अर्थात् राज संस्था पुनर्स्थापना उपयुक्त पथ हो भन्ने विश्वासका साथ सडकमा जाँदैछन्। अर्कोतर्फ गणतन्त्रवादी, गणतन्त्रवादी भनेको त्यसको नेतृत्व कसले गरिरहेको छ भने नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। उनलाई साथ दिइरहेका छन् कसले भने माधव कुमार नेपाल, नेत्र विक्रम चन्द, विप्लव र स्वयं विप्लव चाहिँ बोलेका छैनन् है, अलि स्ट्राटेजिक जस्तो देखिन्छ, र महेन्द्र राय यादव भनेको सर्लाहीतिरका, पहिले एमाले थिए, पछि मधेस केन्द्रित भए, यस्तै उस्तै मानिस हुन् उनी। अब सवाल के रह्यो भने एमाले भित्रको एउटा गणतन्त्रवादी कित्ता छ, त्यसको नेतृत्व खड्ग प्रसाद ओलीले गर्छन्। विद्यादेवी भण्डारीहरू त्यति सहमत छैनन् भन्ने बुझ्न सकिन्छ, किन धेरै खुलेको देखिँदैन। र अर्को राष्ट्रिय युवा संघ भन्ने छ, एमालेको त्यो अलि दस्ता भन्छन् उनीहरू, महेश बस्नेत जस्ता मान्छेहरूले सञ्चालन गर्छन् खड्ग प्रसाद ओलीको निर्देशनमा। त्यो यसो चराकचुरुक चरकमरक गर्दैछ। र नेपाली काङ्ग्रेस अर्को देशको सबैभन्दा ठुलो पार्टी छ। काङ्ग्रेस विभाजित छ यस सवालमा। शेरबहादुरको चाहिँ आक्रोश राज संस्था भन्दा पनि राजा ज्ञानेन्द्रप्रति देखिन्छ, कार्यकर्ता त्यो ढङ्गको देखिँदैन। अर्थात् काङ्ग्रेसको ठुलो हिस्सा भोलि राज संस्था स्थापनाको पक्षमा घोषित वा अघोषित ढङ्गले सहयोगी हुने देखा पर्छ। स्वतन्त्र नागरिकहरू जो अहिलेको व्यवस्था र अहिलेको संविधानसँग आजित छन् उनीहरू सामेल हुने देखिन्छ। अब यसले गर्दा भोलि दोहोरो भिडन्तको खतरा देखिन्छ। दोहोरो भिडन्त यसकारण माओवादी लगायतका गणतन्त्रवादीहरूले पनि बाहिरबाट मानिस ओसार्ने पक्का पक्की छ, किनभने यसै सहरी क्षेत्रमा गणतन्त्रको कुरा गर्नेहरू कमजोर अवस्थामा छन्, विभिन्न घटनाले देखाउँछ, खास गरी माओवादीप्रति नकारात्मक छन्। अनि त्यसै गरी जो अरू खाले जो मानिस छन् उनीहरू भोलिको अवस्था के होला भनेर एकदम नजिकबाट निहाल्ने प्रयासमा पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र मधेस केन्द्रित दलहरू यस सवालमा अलि निरपेक्ष भएर बस्ने भनेर घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले त हामी यो पक्षमा पनि छैनौँ, ऊ पक्षमा पनि छैनौँ भनेको छ। अब बालेन लगायतका मानिसहरू जसलाई समर्थन गर्ने युवाहरूको स्वभावैले खड्ग प्रसाद ओली लगायत यो व्यवस्थासँग असन्तुष्टि भयानक छ, त्यसकारण ती युवाहरू त्यसैमा सामेल हुने देखा पर्छ। घटनाले त्यो विश्लेषण हो मेरो। यसमा प्रहरीलाई सुरक्षा प्रदान गर्न ठूलो हम्मे हम्मे पर्न सक्ने सम्भावना छ। राजावादीहरूको सम्पूर्ण भेला तीन कुनेमा भेला भएर सहरतिर छिचोलिएर अघि बढ्ने प्रयत्न हुनेछ, रिङ रोड हुँदै घेर्ने प्रयास हुने बुझिएको छ भने माओवादी केन्द्रको र यसको नेतृत्वमा रहेको गणतन्त्रवादीहरूको विभिन्न ठाउँमा गएर प्रदर्शनी मार्ग त्यो भित्र गएर भाषण भूषण गर्ने कार्यक्रम छ। त दुई पक्षलाई भिडन्त हुनबाट बचाउनका लागि, त्यो भिडन्त हुनबाट रोक्नका लागि प्रहरीले झन्डै 4000 प्लस प्रहरी, नेपाल प्रहरी र सशस्त्र गरेर 2500 प्लस नेपाल प्रहरीको र झन्डै 1500 को हाराहारीमा सशस्त्रको परिचालन गर्ने सुन्नमा आएको छ। सुरक्षा निकायका मानिसहरू त्यही भनेका छन्। यसरी भिडन्त हुनबाट बचाउने प्रयत्न गर्ने भनेर भनिएको छ। अब के रह्यो समस्या भने यो पछिल्लो घटनाक्रमले ठूलो एउटा अर्थपूर्ण सन्देश जाँदैछ। खड्ग प्रसाद ओलीको थुतुनो चलेको चलै छ।
कहिले संसदमा के भन्छन्, संसद चल्न सकेको छैन, मैले मान्छे निकाल्ने, कुलमान घिसिङ निकाल्ने त निकाल्ने, निकाले एउटा कर्मचारी थियो निकाले, त्यो संसदमा आएर जिम्मेवारपूर्वक जवाफ दिने त्यस्तो प्रयत्नमा उनी छैनन्। यसकारण त्यो बडा असन्तुष्टि, सांसदहरू त्यत्तिकै असन्तुष्ट छन्, कुलमान घिसिङ लगायतका बालेनहरू सबै असन्तुष्ट देखिन्छन्। अब भोलिको मूल त प्रदर्शन मूलत राष्ट्रिय झन्डा बोकेर राज संस्थाका हिमायतीहरू आउनेछन् भने हसिया र हथौडा बोकेर अब गणतन्त्रवादीहरू आउनेछन्। अब राष्ट्रिय झन्डा र हसिया र हथौडाको यो टकरावले गर्दा पक्का पनि मानिसले किनभने गौरव गरिहाल्छ राष्ट्रिय झन्डालाई, त्यसकारण हसिया र हथौडाको भोलि गन्तबिजोग हुन सक्ने आकलन गर्न सकिन्छ। किनभने त्यो गौरव गर्दैन कि त्यो हसिया र हथौडा जो कम्युनिस्ट विचार अथवा साम्यवादलाई अन्तिम लक्ष्य ठान्दछ त्यस उप गौरव गर्दैन। त्यसकारण त्यो अलिकति ठूलो एउटा संकटमा जान सक्ने उनीहरूको उपस्थिति देखा पर्न सक्छ। त्यो हेरौँ, भोलिका दिनमा हेरौँ। अब आज एकजना अमेरिकी नागरिक सरकारले प्रहरीले पक्राउ गर्यो। किन पक्राउ गर्यो भने यो सरकार मुर्दाबाद भनेर उनले नारा लगाए। उनले नारा किन लगाएका रहेछन् भने उनी भेगन रहेछन् र हिंसामा विश्वास गर्दा रहेछन्, गाई काटेर खाने गतिविधि भएको हुनाले त्यसलाई निषेध गर्नुपर्छ भनेर उनले जो राजावादीहरू जो छन्, राज संस्थाका पक्षपातीहरू, त्यो राज संस्थाका पक्षपातीहरू हिन्दूहरू जो हुन्, ओमकार परिवारजन गाईलाई माता अर्थात् आमा सम्झन्छन्, त्यसकारण यो बचाउनुपर्छ भन्ने मुद्दा उनले उठाएको हुनाले ल सरकार विरोधी भयो भनेर पक्राउ गरेको रहेछ। अब यसैमा अर्को एउटा खतरनाक अवस्था के, संकेतहरू के देखियो भने अस्ट्रेलियन एम्बेसीले, दूतावासले यो भिजिटको सवालमा एडभाइजरी नोटिस जारी गरेको छ। यो चाहिँ ट्राभल गर्दा चाहिँ अब अलि ख्याल गर्नु पर्यो, नेपालको अवस्था राम्रो छैन भनेर त्यो एडभाइजरी नोटिस, ट्राभल एडभाइजरी नोटिस जारी गर्यो। अर्थात् नेपालको अवस्था उप विदेशीहरू चिन्तित हुन थालेका छन्। अर्थात् नेपालमा गणतन्त्र तयार भयो भन्ने सन्देश विश्व समुदायमा गयो भने केसी त्यागी जो जनता दल युनाइटेडको भारतका वरिष्ठ नेता हुन्, उनी सोशलिस्ट नेता हुन्, केसी त्यागीले नेपालको अवस्था बडा चिन्ताजनक अवस्थामा प्रवेश गर्दैछ, यसले चाहिँ उथलपुथलको सम्भावना छ, उनले त्यही कुरा सार्वजनिक रूपमा राखेका छन्। यो समग्रले हेर्दाखेरि र राष्ट्रिय मानवअधिकार आयोगले कठोर ढंगले पर्यवेक्षण गर्ने भोलिको र सरकारलाई हिंसा हुनबाट रोक्नका लागि प्रहरी प्रशासन लगायत सरकारवालालाई एउटा उसले निर्देश पनि दिएको छ। अर्थात् यो घटना खतरनाक ढंगको हुन सक्छ, झडपमा परिणत हुन सक्छ भनेर सचेत गराएको छ। यो समग्र घटनाले के देखायो भने प्रधानमन्त्री गैर जिम्मेवार छन्, आफ्नो कार्यकर्ताहरूलाई जो राष्ट्रिय युवा संघको नाममा हतियार सहित लिएर कहिलेकाहीँ उताउलोपन ढंगले प्रस्तुत हुन्छन् तिनीहरूलाई प्रतिकार गर, प्रतिवाद गर भनेर उग्र ढंगले प्रधानमन्त्री त्यो उत्साह थपिरहेका छन्। अब चाँजो पाँचो खर्च पर्च सबै हुँदै होला। पुष्पकमल दाहाल त्यत्तिकै गैर जिम्मेवार ढंगले प्रस्तुत भइरहेका छन् र यसै मेसोमा विभिन्न क्षेत्रका प्रबुद्ध नागरिकहरूले सरकारलाई के सचेत गराएका छन् भने आज बसेको त्यो प्रबुद्ध नागरिकहरूको बैठकले पनि, जसमा विभिन्न विधाका डाक्टर, इन्जिनियर, प्राध्यापक, कलाकार, होनहार कलाकारहरू अनि विभिन्न विधाका योग्यतम अगुवा मानिसहरूले के भने अब निषेधको राजनीति छोड र वार्तामा आऊ र समस्यालाई सुल्झाऊ, समाधान गर भनेर यसरी भन्नेमा भास्कर राज कर्णिकारदेखि मनिषा कोइरालादेखि दीपक राज गिरीदेखि पूर्व सचिवहरू, विभिन्न विधाका अगुवा व्यक्तिहरू, अनेकौं यस्ता व्यक्तिहरूले त्यो अपिल पनि जारी गरेका छन्। यसले नेपालको राजनीति ठ्याक्कै दुई ध्रुवमा गएको छ र यो दुई ध्रुवीय राजनीतिले हामी चाहन्छौं हिंसा नहोस्, यसले उपयुक्त निकास दियोस्। भोलिसम्मलाई कुराउँ, चैत 15 गते देखिने शक्ति प्रदर्शनले सबैको छिनोफानो हुन्छ, आगामी भविष्य निर्धारण हुन्छ। धन्यवाद है।